विभिन्न चरणहरूमा विभिन्न ठाउँमा हामीले विभिन्न किसिमका अवस्थाहरू पारित गरेका छौँ। दुःख पनि छ, कष्ट पनि छ, सोचे बराबरको प्रतिफल पनि छैन, सबै कुराहरू भएका छन्। तर एउटा
welcome र एकदम स्वागत छ मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज पनि यस्तो यस्तो भिडियो लिएर आएको छु साथीहरू। आज चाहिँ भनौँ न ज्ञानेन्द्र शाहीले के भनेको छ तथ्य सत्य रिपोर्टरमा चाहिँ मैले लिएर आएको साथीहरू, जस्ताको त्यस्तै जे भनेको छ त्यही राखिदिन्छु साथीहरू। भिडियो अन्तिम समय हेर्नु होला। भिडियोलाई राम्रो लाग्यो भने चाहिँ लाइक र भनौँ न म्यासेज, कमेन्ट, बेल आइकन बजाउनु चाहिँ नबिर्सिनु होला साथीहरू भन्न चाहन्छु। र यो देशमा चाहिँ भनौँ न ज्ञानेन्द्र शाही पनि एउटा राम्रो नेता लाग्छ मलाई, किनभने उहाँले पनि देश त धेरै अगाडि बढाउँछ जस्तो लाग्छ। किनभने पहिला जति जे भयो होइन, यो देशमा के गन्जागोल भइरहेछ, कोही के भइरहेछ, किनभने यो ठुल्ठुलो दलको पार्टीहरूले अहिलेसम्म देशलाई त के गरे, उन्नति प्रगति के गरे, ठुल्ठुलो कल कारखाना बन्द गर्यो, दुनियाँ दिवाना गर्यो। त्यस कारणले गर्दा के भन्छ भने जबसम्म चाहिँ देशलाई राम्रो त्यही के भने हामीले बनाउँदैन, मेन कुरा जनता राम्रो हुनु पऱ्यो र यस्तोलाई भोट नदिनु पऱ्यो। किनभने चाहिँ मासु भातमा बिक्नु भएन साथीहरू, एउटा 1000 रुपियाँ नोटमा र मासु भातमा बिक्नु भएन र भोट यसरी दिनु भएन। किनभने तपाईँको भोट एकदम अमूल्य छ साथीहरू, तपाईँको भोटले नै गर्दाखेरि चाहिँ उहाँहरू जित्ने हार्ने भइरहेको, तर उहाँको सत्ता हुन्छ नि, तिनवटा ठुल्ठुलो दल छ अहिले, काङ्ग्रेस, एमाले, माओवादी, यो दल जब जब भइरहन्छ नि भोट जसलाई हाल्नुहोस्, जुनै पार्टीलाई हाल्नुहोस्, जाने भने काङ्ग्रेस, एमाले, माओवादीले मिल्ने भने तिनवटा दलहरू ठुल्ठुलो दल मिलेर नै यो गरिरहेको साथीहरू। आज त खा भोलि म खान्छु भने पर्सि अर्कोले खा भने जस्तो क्या, ल त यति दिनसम्म यस्तो यस्तो गरेर खा प्रधानमन्त्री, त्यसपछि मेरो पालो भने जस्तो, ल त्यसपछि तेरो पालो है त, हामी मिलेर काम गर्ने, मिलेर खाने, देशलाई नै खाल्टो पार्ने भने जस्तो कुरा चाहिँ भइरहेको छ साथीहरू। त्यस कारणले गर्दाखेरि भिडियो अन्तिमसम्म चाहिँ हेर्नु होला साथीहरू।
बित्तिकै बेहोस हुने अवस्था थियो। तर आज त्यही ठोकर्पाको परिचय बदलिएको छ। ठोकर्पाबाट सुरु भएको यो राष्ट्रिय वन आज संसारभरि उत्कृष्ट छ। अब ठोकर्पालाई युद्धभूमि भन्दा पनि नीलप्रसाद भण्डारीले सुरु गरेको राष्ट्रिय वन अभियानका रूपमा चाहिँ संसारभरि चिनिएको छ। यसका लागि म उहाँलाई, उहाँको आत्मालाई र सम्पूर्ण त्यतिखेर सहयोगीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसको परिचय परिवर्तन भएको छ। विशेषतया गरी अहिले हामी बिल्कुलै अहिले एक वर्ष पनि पुगिसक्यो, हामी संसदमा आएका छौँ। विभिन्न चरणहरूमा विभिन्न ठाउँमा हामीले विभिन्न किसिमका अवस्थाहरू पारित गरेका छौँ। दुःख पनि छ, कष्ट पनि छ, सोचे बराबरको प्रतिफल पनि छैन, सबै कुराहरू भएका छन्। तर एउटा ध्रुव सत्यका साथ भन्नपर्छ, हामी दलीय राजनीतिकबाट चुनाव जितेका हो। तर आज मलाई के लाग्दैछ भने दलीय राजनीतिकमा के हुन्छ भने आफ्नो राष्ट्रभन्दा प्यारो चाहिँ दलको नेता हुन्छ, आफ्नो देशभन्दा प्यारो चाहिँ कार्यकर्ता हुन्छ। अनि मैले चाहिँ के सोचेँ भने जबसम्म यो देशमा दलीय व्यवस्था हुन्छ, चाहे त्यो जुनसुकै व्यक्तिहरू नयाँ हुन्, यो देश एक इन्च पनि विकास हुनेवाला छैन। किनकि राष्ट्रभन्दा प्यारो चाहिँ पार्टीको कार्यकर्ता र नेता भएपछि अनि देश कसरी अगाडि बढ्छ? त्यही भएर जनताबाट निर्वाचित तर दल नरहने व्यवस्थाको चाहिँ अब हामीले आवश्यकता देखिएको छ। चाहे यसलाई जेसुकै भन्नुहोस्, जनतामा गएर चुनाव जितेर आयो भएको त। अहिलेको प्रधानमन्त्रीको कुरा गरौँला, हेर्नुहोस् त कस्तो व्यवस्था ल्यायौँ। चन्द्र दाई यहीँ हुनुहुन्छ, हाम्रो माननीय हुनुहुन्छ, तपाईँहरूले त्यतिखेर चाहिँ सोच्नु पर्थ्यो। अहिले नेपालभरि हामी चुनावमा गयौँ, हो कसैले गठबन्धन गरे होला, कसैले स्वतन्त्र जिते होला, कसैले पार्टीको उम्मेदवार भएर जिते होला, कसैले चुनाव हारे होला, त्यो टेक्निकल पार्टको कुरा हो। ल सम्झिनुहोस् त एकछिन, देशभरि तपाईँको अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको पार्टीले जम्मा 11% भोट ल्यायो। त्यो पनि काङ्ग्रेससँग गठबन्धन गरेर काङ्ग्रेसका कार्यकर्ताले नै भोट हालेर, यदि एक्लै लड्दै भए मेरो हिसाबमा 4-5% भन्दा बढी भोट आउने अवस्था थिएन। अनि अब चुनाव गर्यो, जित्यो, गाउँ गाउँमा गएर के भनियो भने हाम्रो पार्टीलाई ठुलो बनायो भनेपछि हामी प्रधानमन्त्री भएर देश विकास गर्छौँ दुनियाँ भनेर आइयो। जब संसदमा आइयो, देशभरिका जनताले चाहिँ उहाँबाट वाक्कै भएर अब यिनको पार्टीलाई भोट हाल्नु हुँदैन, जनताले बहिष्कार गरे मान्छे प्रधानमन्त्री, 88 सिट ल्याएको काङ्ग्रेस चाहिँ ताली पट्काउने, 78 सिट ल्याएको एमाले ताली पट्काउने, अनि देश चाहिँ 100मा 89% जनता चाहिँ सरकारभन्दा बाहिर भोटरहरू, अनि 11%ले शासन गर्नेलाई यदि यसलाई गणतन्त्र मान्नुहुन्छ भने यो गणतन्त्र होइन, यो नेतातन्त्र हो, यो दलीय व्यवस्था र यो संसदीय व्यवस्थाले यो मुलुक एक इन्च पनि अगाडि बढ्दैन।
हामीले यो कुरा विचार गरेका गरिदिउँ न त। हामी राजा चाहियो भन्ने हाम्रो प्रिन्सिपल होला, राप्रपाको सिद्धान्त होला, त्यो पाटो आफ्नो ठाउँमा छ। अब कसैले राजा चाहिन्छ भन्लान्, कसैले चाहिँदैन भन्लान्, तर आज वास्तविक गणतन्त्र के हो त? के यो वास्तविक गणतन्त्र हो? चुनाव हारेका कृष्णप्रसाद सिटौला फेरि तपाईँको राष्ट्रिय सभाको सांसद मात्र होइन, राष्ट्रिय सभाको अध्यक्षसम्म बन्न आउँछन् भने अनि चुनावमा किन गएको त? चुनावमा किन लडेको? अब त के भयो भने चुनाव पनि नलड्नु पर्ने, एउटा जातमा जन्म्यो भने पुग्यो। अब त बच्चा बच्चीले के गर्नु पर्यो भने म यो जातमा जन्मिन पाऊँ भनेर भगवानसँग पहिल्यै जन्मिनभन्दा अगाडि प्रार्थना गर्नु पर्यो। किनभने जातमा जन्म्यो भने पुगिगयो, भोट ल्याउनु पर्दैन, जनता कहाँ जानु पर्दैन, दुःख गर्नु पर्दैन, मेहनत गर्नु पर्दैन, नेताको नजिक भएर मुसुक्क हाँसिदिए पुगिगयो। यो किसिमको अवस्थाले आज देशमा सबभन्दा ठुलो व्यवस्था के हो? आज देशको सार्वभौम भन्छौँ हामी सांसद दाईहरू पनि हुनुहुन्छ, हामी पनि छौँ चन्द्र दाईहरू। संसदमा एउटा कानुन पारित गर्न लाग्यो भने संसद भवनभित्र कोही पनि त्यहाँ ताली पड्काउँदैन, त्यहाँ समर्थन गर्दैन। बाहिर लबीमा आयो भने के भन्छन्? ओ ज्ञानेन्द्रजी तपाईँले उठाएको कुरा त ठिक थियो, अनि चन्द्र दाईलाई त भन्ने नै हो, चन्द्र दाई तपाईँले गरेको कुरा ठिक थियो। अब भित्र ताली पड्काउँदाखेरि दलका नेताको टाउको हेर्नुपर्ने व्यवस्था आयो। दलका नेताले टाउको आँखा झिम्काएन भनेपछि तपाईँको ओर तपाईँ सातो गयो। किनकि एउटा कानुन के पारित गरिएको छ भने त्यतिखेर तपाईँ माननीयज्यूहरूले विधान बनाउँदाखेरि, नियम बनाउँदाखेरि के गर्नुभयो भने कुनै पनि सांसदले दलको नेताको विरुद्धमा गयो भने त्यसको सांसद पद खारेज गर्न पाउने नियम बनाएका कारणले गर्दा आज सांसद पनि सदनभित्र सुरक्षित छैनन्। यसलाई परिवर्तन गर्नुपर्ने अब आवश्यकता देखिन्छ। अनि
शाहीले के भनेको छ, यो परिवर्तन चाहिँ बदल्नु पर्यो रहेछ यो सबैको भनौँ न, तर बदल्नु पर्ने हो, तर यो बदल्दैन। किनभने भनौँ न अब जति जसले कराए पनि, जस्तै अब ज्ञानेन्द्र शाहीले कराए पनि, दुर्गा प्रसाद दाइले कराए पनि, बालेनले जति बोली कराए पनि यो सरकार चाहिँ कसैको कुरा सुन्नेवाला छैन। जबसम्म ठुल्ठुलो दलहरू छ, जबसम्म भनौँ न सुकिया रुखको ठुटाहरू जबसम्म चाहिँ जमिनमा ओगडेर बस्छ, ठाउँ चाहिँ ठुलो लिएर बस्छ, धेरै पनि एरिया हुन्छ, ठुलो ठुलो हुन्छ उनीहरू, मोटो हुन्छ रुख, धेरै एरिया पनि हुन्छ। जबसम्म त्यो खाल्टो पारेर उखालेर चाहिँ झिकेर फाल्दैन, अर्को नयाँ बोट त्यसको साटोमा चाहिँ नयाँ कलिलो बोट चाहिँ रोप्दैन, त्योसम्म चाहिँ साथीहरू यो यस्तै भइरहन्छ। जसले जति कराए पनि ठुलो ठुलो दलहरू सधैँ मिल्ने हो, मिलेर खाने हो। तपाईँलाई कस्तो लाग्छ साथी? जति जसले जति कराए, जति जसले भने पनि सबै तलको मान्छेले भन्ने कसले सुन्छ? एउटा सांसदले भनेर थोरै सुन्छ र? अब तिनवटा टाउको मन्त्री भने खाने भनेको, मन्त्री खाने भने एउटा केपी ओली प्रधानमन्त्री खाने भने, अर्को पुष्पकमल दाहाल प्रचण्ड र अर्को शेरबहादुर देउवा, बस यति नै हो, अरू कसैको केही लाग्दैन यहाँ। उनीहरूले चाहेको भए, उनीहरूले गर्ने भए जमानामै परिवर्तन हुन्थ्यो र जमानामा देश कहाँबाट कहाँ पुगिसक्थ्यो। उनीहरूले नचाहेर कमिसन, म त के भन्छु भने कमिसनमा हाम्रो देश चाहिँ चलेको छ। त्यस कारणले गर्दा जबसम्म यो कमिसनमा चल्छ त्योसम्म यो यस्तै भइरहन्छ साथीहरू। कमिसन अन्त्य गर्नुपर्छ साथीहरू, किनभने नेपालमा पनि केही बनाउनु पर्छ के साथी, सबै बाहिरबाट ल्याउँछ, त्यही भएर एउटा तरकारीसम्म बाहिरबाट ल्याउँछ यार। हाम्रो तराईमा त्यत्रो तरकारी हुन्छ हाम्रो, तर त्यो तरकारी बेच्दैन कि सरकारले, त्यो तरकारी नबेचेर इन्डियाबाट ल्याएर तरकारी बेच्छ। जस्तै कुखुराहरू भयो, किसानलाई कति घाटा छ, नेपालमा कति कुखुरा उद्योग छ, फर्महरू टन्नै छ, पालेको छ, तर नेपालको अन्डा नल्याइकन, नेपालको मासु नल्याइकन इन्डियाबाट ल्याउँछ कुखुरा अन्डाहरू मासुहरू। त्यस कारणले गर्दा म के भन्छु, कृषिमा नि सरकारले केही गर्नु पर्यो। यो सरकारले केही गर्दैन, किनभने सरकार चलेको केमा भनेदेखिको बाहिरको कमिसनमा चलेको छ साथी। त्यस कारणले केही पनि हुनुवाला छैन। जसले जति भने नि, जसले जति कले पनि के भन्छ नि, उखान सुन्नु भएको छ, भुस्या कुकुरले टोक्दैन, टोक्ने कुकुरले भुक्दैन भने जस्तो। ज्ञानेन्द्र शाही, बालेन, दुर्गा प्रसाद दाई भनेको चाहिँ भुक्ने कुकुर हो, भुक्छ मात्रै तर केही गर्दैन, अब गर्नै सक्दैन त के गर्ने। तर केपी ओलीजी भनौँ न प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा भनेको चाहिँ नभुक्ने कुकुर भयो, उनीहरूले चाहिँ गरेर देखाउँछ साथीहरू। यस्तै अहिलेसम्म यो भएको यही त हो, देशमा उन्नति प्रगति खै। हामी सानो थियो यार, हामी ठुलो भइसक्यो, अहिलेसम्म देश के पुगेको छ? बालेन आएर एउटा काठमाडौँ राम्रो भएको त्यही होला, बालेन आएर अलिक फोहोर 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 थियो कति, काठमाडौँ सफाइ भयो, बाटो बनाए, राम्रो बनाए। पहिला चाहे पहिलाको नेताहरूले बनाउनु सक्दैन, किनभने उहाँको यहाँ नेताहरूलाई कसैको जनताको मतलबै छैन, देशको मतलब छैन। मलाई त कसरी लुटु, कहाँबाट देशलाई लुटु र यसलाई चाहिँ लेभलमा बढ्नु नदियो, अपडेट गर्नु नदियो के जहाँको त्यही भनेर। अलिक मोबाइल कसरी अपडेट भएको छ, पहिला एन्ड्रोइड कति थियो 2, 3, 4 हुँदा हुँदा अहिले कति भयो एन्ड्रोइड हो लेभल बढेको नि 14, 15, 16, 17 कति भयो एन्ड्रोइड मोबाइलहरू। त्यस्तै लेभल हाम्रो पनि नेपालको पनि अपडेट गर्नुपर्छ साथीहरू। जबसम्म तिनवटा ठुल्ठुलो दल भयो त्योसम्म केही पनि हुँदैन भन्न चाहन्छु साथीहरू। तपाईँलाई कस्तो लाग्छ कमेन्ट मेसेज गर्नु होला र यिनीहरूलाई अब कसरी चाहिँ हटाउने यो जनताको हातमा छ साथीहरू। त्यस कारणले गर्दा म के भन्छ आजको लागि बिदा हुन चाहन्छु। मैले के भने यहाँ कस्तो बोल्छु साथीहरू कमेन्ट मेसेज।